संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले राष्ट्र निर्माणमा समर्पित भएर लाग्न निजामती कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। मन्त्री पण्डितले निजामती सेवा राष्ट्र निर्माणका लागि सक्षम रहेको विश्वास पनि व्यक्त गर्नुभयो। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रमका बीच नेपाल सरकारका नवनियुक्त राजपत्राङ्कित तृतीय श्रेणीका अधिकृतहरूको 32औं आधारभूत प्रशासन परीक्षण कार्यक्रमलाई समापन गर्दै उहाँले भनसुनको भरमा नचल्न पनि सचेत गराउनुभयो। लोकसेवा पास गरेर आएका निजामती कर्मचारीहरूले भ्रष्टाचार नगर्ने मन्त्री पण्डितको भनाइ छ।
अब पनि तपाईहरू देशको प्रशासन सेवामा जाँदै हुनुहुन्छ, देशको सेवामा जाँदै हुनुहुन्छ, निजामती सेवामा जाँदै हुनुहुन्छ, त्यहाँ भनसुनमाथि विश्वास नगर्नुहोला र जम्मा गरेर जम्मा बुझाउने काम नगर्नुहोला भन्ने मेरो चाहिँ आग्रह छ। यसबाट देश पीडित। नेपालको सबैभन्दा बढी आकर्षणको पेसा निजामती क्षेत्र हो र निजामती क्षेत्र सक्षम पनि छ। म अहिले हेरेँ, यहाँहरूको पल्टाएर हेर्दा एमफिलसम्म गर्नुभएका आज हुनुहुन्छ। यो ग्रुपमा कति योग्य हुनुहुन्छ त्यसबाट पनि देखिन्छ र कति यहाँहरूले अभ्यास गर्नुभएको छ अहिले त्यो पनि देखिएछ। कति यहाँहरूले लोकसेवा आयोगको तयारीमा समय खर्च गर्नुभएको छ त्यो पनि मलाई थाहा छ। कति तयारी गर्नुपर्छ, सके कति वर्ष पनि लाग्नुभयो। तर अब म राष्ट्र निर्माणमा मेरो सम्पूर्ण बुद्धि विवेक सबै लगाउँछु भनेर समर्पित हुनुभएको छ, त्यसमा लगाउनुहोस्, मेरो आग्रह।
मन्त्री पण्डितले गल्ती नगर्न पनि निजामती कर्मचारीहरूको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले देशको सेवा गर्ने कसम खाएर आएका निजामती सेवाका कर्मचारीहरूले भनसुनको भरमा चल्न नहुने पनि स्पष्ट पार्नुभयो। कार्यक्रममा मन्त्री पण्डितले 153 जना प्रशासन तालिम लिएका अधिकृतहरूलाई प्रमाणपत्र वितरण पनि गर्नुभएको थियो।
काम गरेनन्।